यो गएर चाहिँ 3200 कतिमा चाहिँ गयो, भनौँ न अलमोस्ट 2000 पोइन्ट जति माथि गयो। त्यहाँदेखि चाहिँ मार्केटले फेरि रिट्रेसमेन्ट लिएर चाहिँ मार्केट चाहिँ तपाईँको वेभ सेकेन्ड समात्यो भनेदेखि 2260मा आयो। That has taken, त्यसले करिब करिब चाहिँ तपाईँको टाइम लिएको छ 18 महिना जतिको। भनेदेखि यो के थर्ड वेभलाई पनि अहिले हामी के थर्ड वेभ मान्न सक्छौँ?
हजुर सर, मैले अहिले जोडेको नि त्यही हो, इन्टरमिडिएट डिग्रीको चाहिँ थर्ड वेभ पनि अहिले चाहिँ हाम्रो चलिरहेको प्राइमरी वेभ हो।
यो एक्ज्याक्टली इन्टरमिडिएट डिग्रीको थर्ड वेभ हो भनेदेखि यो कहाँसम्म जान्छ र यसले कति टाइम लिन सक्छ?
यो चाहिँ मानिलिउँ हाम्रो वेभ 1 3000मा सकियो भनेदेखि चाहिँ त्यसको एउटा रिट्रेसमेन्ट लेभल भनेको चाहिँ वेभ टूको 38.2% जति हुन आउँछ। त्यो भनेको चाहिँ 740 पोइन्टको हुन्छ। होइन, यो 3000 पुग्यो भनेदेखि 2260बाट बढेको मार्केट 3000सम्म पुग्दाखेरि 740 अङ्कले बढ्यो। वेभ 1 740 अङ्कको थियो भनेदेखि त्यसको 38.2% भनेको 222 अङ्कको करेक्सन आउनु पऱ्यो। 3000बाट 222 आयो भनेदेखि 2718 हुन्छ। अब वेभ 3 सुरु भयो 2718बाट चाहिँ वेभ 3 भनेको चाहिँ वेभ 1को 1 एक्सटेन्डेड गऱ्यो भनेदेखि 161.8% भयो। त्यो भनेको 1197 भयो। 2718मा 1197 लगायो भनेदेखि 3915। यो भनेको मिनिमम पोइन्ट वेभ 3को चाहिँ देखिने भनेको चाहिँ मिनिमम पोइन्ट भनेको चाहिँ त्यो देखिन्छ। त्योभन्दा माथि चाहिँ अब त्यो 2%लाई पनि गरेको छ होइन, फिबो एक्सटेन्सन लगायो भने अर्को देखिएला। मैले चाहिँ 3000लाई चाहिँ बेस मानेर गऱ्यो भनेदेखि चाहिँ हजुरले भने जस्तै वेभ 3को हेऱ्यो भनेदेखि 3900देखि 4000सम्मको चाहिँ देखिन्छ सर।
अनि यसले टाइम कतिको लिन सक्छ सुभाषजी, म्याक्स बाई मोटामोटी एउटा लङ टर्म पर्सपेक्टिभले सोच्यो भनेदेखि?
मैले टाइमको हिसाबले एक्ज्याक्ट त हेरेको छैन सर होइन। अब पहिलाको बुलहरूमा हेर्दाखेरि चाहिँ फर्स्ट वेभभन्दा त अलिकति बढी नै टाइम लगाउँछ टाइम चाहिँ। त्यो हेर्दा चाहिँ ठ्याक्क टाइमलाई पनि अहिले इन्डेक्सकै अनुसार लगायो भनेदेखि अहिले वेभ 1मा जति टाइम लगाएको थियो होइन, त्यसको चाहिँ 1.5 जस्तो लगायो भने चाहिँ हुन्छ कि जस्तो लाग्छ। तर म टाइमको विषयमा चाहिँ ठ्याक्कै एक्ज्याक्ट ऊ चाहिँ छैन। मैले चाहिँ यो अल टाइम हाई ब्रेक चाहिँ पहिलाको जुन भिसेप रिकभरी गर्दाखेरि त्यसले रिकभर गरेको थियो। यो 3227 चाहिँ माघभित्र अथवा फागुन फर्स्ट सेकेन्ड विकभित्र चाहिँ ट्रेडिङ डेजमा चाहिँ मैले त अफ डेजहरू पनि राखेर गरेको थिएँ होइन, कुन कुन डेज हाम्रो ट्रेडिङ डेजहरू अफ हुन्छ त्यो राख्दाखेरि चाहिँ त्योसम्मको चान्स चाहिँ देखिन्छ, चाँडोमा माघसम्म, ढिलोमा चाहिँ फागुनको फर्स्ट विकसम्म, फर्स्ट सेकेन्ड विकसम्म।
Thank you Subhashji. र स्पिकर्स प्यानलमा बसेका सम्पूर्ण साथीहरू र लिसनर प्यानलमा हाम्रा इन्भेस्टर साथीहरू, सन्ध्याकालीन नमस्कार। खास मैले त केही बोल्नुपर्ने त्यस्तो मलाई लागेको छैन, किन हाम्रा पूर्व साथीहरूले र खास गरी हाम्रो सुभाषजी, किन म त उहाँले हिजो आज एउटा इन्साइक्लोपिडिया जस्तै भन्छु, किन उहाँको हरेक विषयमा र हरेक घटनामा र जुन उहाँको मेमोरी छ त्यो एउटा मलाई लाग्छ कि मैले यस्तो व्यक्तिसँग भेटेकै छैन अहिलेसम्म लाइफमै, जसले हरेक कुराको चाहिँ एकदम सटिक जवाब छ, त्यसको रिफरेन्स छ, त्यसको मतलब जुन एउटा मतलब it's commandable. म धेरै कुरा सुन्न रुचाउँछु। तर फेरि पनि हमीरजीले बोल्नुभएको छ आजको विषयमा र मार्केटको विषयमा। डेफिनेटली मार्केटले चाहिँ आफ्नो तरिकाले एउटा गति लिएकै छ विगत 5-6 दिनदेखि। त्यो एक स्पेसली चाहिँ जहाँ हामी मार्केटमा सबैको मनमा कहीँ न कहीँ थियो कि यो 2200देखि चलेको 2750मा हुन्छ कि 2800 हुन्छ कि 2850मा हुन्छ, 2950मा हुन्छ। तर मार्केटले र स्थितिले यो बढ्दै गइराखेको। मैले पनि यो एलियट वेभ पढ्दाखेरि मैले यो थर्ड वेभ जब चल्छ, मैले यति कुरा जो सुभाषजीसँग सोधेँ त्यसको कारण मात्रै एउटा के थियो भनेदेखि जब थर्ड वेभ चाहिँ रनिङ हुन्छ त्यो बेलामा यस्ता यस्ता घटनाक्रमहरू चाहिँ आइरहन्छ, मान्छेले थाहा पनि हुँदैन, अनि एक्ज्याक्टली चाहिँ त्यो डे टु डे बेसिसमा बढिरहन्छ। That was त्यही रिजन थियो कि मैले उहाँले सोधेको यो कतिको टाइम लिन्छ भन्ने कुरा। र सायद हुनसक्छ कि यसले 3200 तोडेर एकमुष्टै 3500सम्म पुग्ला के, त्यो पनि एउटा पोसिबिलिटी जस्तो देखिया छ। वा चाहिँ तपाईँको 3020 वा 31 वा मेरो आफ्नो फिगर छ यो कुनै टेक्निकल होइन। मार्केट फेरि 200-250 पोइन्टको चाहिँ रिट्रेसमेन्ट लिएर फेरि बजार चाहिँ 3500तिर जान्छ।
तर बजार डेफिनेटली यसमा कुनै शङ्कै छैन कि बजार नबढ्ने कुरा। बजारले जुन किसिमको अहिले आज इलेक्सनको न्युज पनि आयो, लिक्विडिटीको न्युज आयो, एभ्री न्युज, त्यो थर्ड वेभ चल्दाखेरि सबै राम्रै न्युज आउँछ, सेकेन्ड वेभ चल्दाखेरि यस्ता र फोर्थ वेभमा त्यस्तै किसिमको नराम्रो न्युज आउँछ। त्यो एलियट वेभको मेथडमै छ। अनि सुभाषजी, हाम्रो विष्णु सर, यिनीहरू त सब एलियट वेभको मोटामोटी एक्सपर्ट जस्तै छन्। तर मार्केट जसले जतिसुकै बोले भनेदेखि पनि मार्केटको अन्डर करेन्टमा कहीँ न कहीँ एउटा ग्रिड एन्ड फियर फिगर त हुन्छ। हेर्नुहोस्, त्यसले कसैले पनि नकार्न सक्दैन। र त्यही यो शेयर बजारको ब्युटी हो। फियर नभयो भनेदेखि सेलर सेल गर्ने थिएन, ग्रिड नभयो भने ग्रिड गर्ने थिएन, यो सेयर चाहिँ बाई हुने थिएन। जुन तरिकाले 700-800 पोइन्टको चाहिँ गएको छ, मलाई मेरो आफ्नो एउटा कहीँ न कहीँ लाग्छ कि within a day or two सायद रिट्रेसमेन्ट आउँछ। तर त्यो रिट्रेसमेन्ट आयो भनेदेखि हामीले कहीँ पनि घबराउने काम छैन, अहिले डर्ने पनि काम छैन। तर बाई सेल गर्दाखेरि किन मार्केटमा अहिले ट्रेडर धेरै हाबी छ, म समेत, म पनि ट्रेड एकदम गरिराखेको अहिले। लङ टर्म इन्भेस्टमेन्टले एकपटक बिर्सिसकेँ, यो लङ टर्म इन्भेस्टमेन्टको टाइम छैन। तर यो टाइम ब्याङ्कमा इन्भेस्टमेन्ट गर्नेको छ। म फेरि आज भन्दैछु, ब्याङ्किङ सेयरमै इन्भेस्टमेन्ट गर्ने टाइम आइसक्यो, किन अहिले पनि ब्याङ्किङ सेयरमा धेरै बढेको छैन। हामी जुन तलको लेभलको ब्याङ्क छ, जुन भनौँ न तपाईँको आधी दर्जनभन्दा बढी त सायद 300को लेभलकै हाराहारीमा छ, आधी दर्जन, र बाँकी आधी दर्जन चाहिँ 300देखि 350को बिचमा होला जस्तो लाग्छ। Time has come for the त्यो सबै सेयरको लागि टाइम आइसकेको छ। किन यो बजारले यहाँबाट केही फड्को लियो भनेदेखि जतिसुकै फाइनेन्स चलोस्, जतिसुकै नन लाइफ चलोस्, जतिसुकै जे पनि चलोस्, तर ब्याङ्कको टाइम आइसकेको छ। त्यस कारणले जुन हाम्रा नयाँ लगानी इन्भेस्टर साथीहरू छन्, मेरो उनीहरूले एउटै भनाइ के छ भनेदेखि अलि अलि अलिअलि पार्सली चाहिँ केही प्रतिशत चाहिँ ब्याङ्किङ सेयरमा पनि इन्भेस्टमेन्ट गर्न, कम दामको सेयरमा इन्भेस्टमेन्ट गर्न अहिलेदेखि नै सुरु गरिदिनुहोस्। त्यसले दुईवटा कुरा गर्छ। एउटा त तपाईँको रिस्कलाई चाहिँ मिनिमाइज गर्छ, किन जब फन्ड हाम्रो एउटा लिमिटेड फन्ड हुन्छ, जब हामी पोर्टफोलियो जस्तो म्यानेज गर्छौँ, पर्सेन्ट यसमा राख्ने हो, यति पर्सेन्ट अर्को सेक्टरमा राख्ने हो, हामी जब सेक्टर डिभाइड गर्छौँ त्यो बेलामा चाहिँ ब्याङ्कको सेयर राख्नु अहिलेको टाइममा अत्यन्त आवश्यक छ जस्तो मलाई लाग्छ।